Let's get started with today's tech news. आज फेरि तपाईँहरूको सामु चाहिँ अर्को नयाँ टेक न्युज लिएर उपस्थित भइ नै सकेको छु होइन। एकदम एक्साइटिङ एक्साइटिङ खबरको साथ चाहिँ तपाईँहरूको सामु छु। आज चाहिँ मेन सुरुमा चाहिँ नेपालकै खबरबाट जाउँ। नेपालमा चाहिँ एक्सक्लुजिभमा चाहिँ अथवा कमब्याक गरिसकेको छ मोटोरोला नेपालले चाहिँ। मोटोरोलाले चाहिँ नेपालमा पनि फेरि कमब्याक गरेको छ, जुन चाहिँ मोटोरोलाले एक्सक्लुजिभ रूपमा चाहिँ दराजमा चाहिँ दुईवटा फोन लन्च गरिसकेको छ। एउटा चाहिँ मोटो G9 play अनि त्यसै गरी अर्को चाहिँ मोटो E7 plus, जुन चाहिँ एकदम मोटोरोलाको फोन यत्तिको प्राइसमा एकदम ठिकै भन्नुपर्छ होइन। जुन चाहिँ लगभग सबै फिचर्सहरू राम्रो नै भन्नुपर्छ, तर एउटा अथवा एउटा फिचर चाहिँ अलिक नराम्रो लाग्यो मलाई चाहिँ। जुन चाहिँ मोटो G9 प्लेको कुरा गर्दा 4/64 भेरिएन्ट 19,999मा लन्च गरेको छ एक्सक्लुजिभ दराजमा चाहिँ, जसको फिचर्सको कुरा गर्दा स्न्यापड्रागन 662 अनि 48 मेगापिक्सल ट्रिपल क्यामेरा। अनि त्यसै गरी अरू फिचर्स अलिकति नराम्रो लागेको भनेको चाहिँ HD+ display रहेको छ, नत्र भने त होइन 48 मेगापिक्सल क्यामेरा अनि त्यसै गरी स्न्यापड्रागन 662 यो प्राइस रेन्जमा एकदम बेस्ट नै भइ नै हाल्यो, भइहाल्यो। अनि त्यसै गरी अर्को फिचर्सको कुरा गर्दा मेन हाइलाइटेड फिचर्स स्टक एन्ड्रोइड भयो अनि 20 watt charger out of the box पाउनुहुन्छ, जुन एकदम अर्को मेन हाइलाइट भयो। 5000 mAh battery, लगभग फिचर्सहरू चाहिँ सबै राम्रो रहेको छ, तर एउटा अलिक नराम्रो लागेको 20,000 तिरेसी चाहिँ HD+ भन्दा नि फुल HD दिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। अब तर HD+मा पनि राम्रै क्वालिटी दिए चाहिँ त्यो नि राम्रो हुन्छ, तर अब होइन के कस्तो गर्छ। अनि त्यसै गरी मोटो E7 प्लसमा चाहिँ मलाई त्यस्तो खास त केही मन परेन। 16,4999, 16,500मा लन्च गरेको छ, जसको फिचर्सको कुरा गर्दा स्न्यापड्रागन 460 अनि त्यसै गरी 5000 mAh battery, 48 megapixel dual camera यताउता गरेको छ, जुन चाहिँ त्यो E7 plus चाहिँ त्यस्तो खास लागेन। 17,000मा बरु 3 GB 32 GB भेरिएन्टको रेडमी 9 नै किन्न सक्नुहुन्छ, अथवा 15,000मा रेडमी 9C, Poco या पोको C3 नै किन्न सक्नुहुन्छ। त्यो चाहिँ अलिक दोधारमा परेकै रेडमी र पोकोको बिचको। अब हुन त त्यो 19,999मा पनि पोको M2 एकदम एकदम क्लोजेस्ट कम्पिटिटर रहेको छ, तर अब कुनै एङ्गलबाट चाहिँ पोको M2 राम्रो छ भने कुनै एङ्गलबाट चाहिँ मोटोरोलाको G9 play राम्रो रहेको छ। अब त्यसको पनि सकेसम्म चाहिँ म अनबक्सिङ भिडियो लिएर आउनु ट्राई गर्नेछु होइन। अनि त्यसै गरी अर्को खबरको कुरा गर्दा अब रेडमी पोको भन्दा भन्दै अब यसको प्यारेन्ट कम्पनी साउमीको मीको कुरा गर्दा चाहिँ मी 10 चाहिँ नेपाली मार्केटमा पनि लन्च भएको थियो, त्यो तपाईँहरूलाई थाहा नै होला होइन। त्यसै गरी मी 11को चाहिँ ह्यान्ड्स अन फोटोहरू चाहिँ लिक भइसकेको छ, जुन चाहिँ फोटोहरू चाहिँ एकदम एक्सपेक्टेड पिकहरू चाहिँ अलरेडी नै लिक भएको थियो भने सेम पिक्चर्स सेम फोटो नै ह्यान्ड्स अन नै गरेको, हातमै लिएको फोटो नै लिक भएको छ होइन। हेर्दा चाहिँ पछाडिपट्टि चाहिँ दुईवटा ठुल्ठुलो क्यामेरा देखिएको छ, जुन चाहिँ यो पालि चाहिँ साउमीले चाहिँ चारवटा पाँचवटा क्यामेरामा फोकस भन्दा पनि दुइटै क्यामेरा तिनटै क्यामेरामा चाहिँ एकदम राम्रो अप्टिमाइजेसन दिउँ भन्ने सोचले चाहिँ एकदम अब यो मी 11 ल्याउने तयारीमा रहेको छ, जुन चाहिँ प्रोसेसर चाहिँ स्न्यापड्रागन 888 त्यो पनि फिक्स भइसक्यो होइन। जुन चाहिँ एकदम अब मी 10 त नेपाली मार्केटमा नै आएको थियो, अब मी 11 चाहिँ के गर्छ होइन। अब यस्तो यत्तिको फिचर्सहरू हेर्दा क्यामेराको यसो हाउसिङ अनि क्यामेराको त्यो हुन्छ नि सेन्सर पनि एकदम ठुल्ठुलो देख्दा चाहिँ 108 मेगापिक्सल चाहिँ हुने चाहिँ एकदम चान्स रहेको छ, किनभने यसको मी 10मा नै 108 थियो भने योमा त अभियसली हुन्छ नै होइन। अनि अब चाइनामा सुरुमा लन्च होला, अनि त्यसै गरी नेपालमा पनि आउँछ आउन, त्यो चाहिँ अब पछि नै थाहा हुनेछ। अनि त्यसै गरी अब साउमीको कुरा गरेपछि रियलमीको कुरा नगरी त हुँदै भएन होइन। रियलमीले चाहिँ एकदम एक्साइटिङ एउटा पोस्ट गरेको छ। रियलमीको अफिसियल फेसबुक पेजमा, रियलमी नेपालको अफिसियल फेसबुक पेजमा चाहिँ रियलमी आओ भनेर चाहिँ एउटा बिरालोको फोटो हालेर चाहिँ फोटो राखेको छ। REALMEOW रियलमी आओ के लन्च गर्न खोजेको त्यो चाहिँ अब लन्च गरेपछि नै थाहा होला, तर नाम सुन्दा अनि बिरालोको फोटो राख्दा के होला त, फोनहरू त कुनै होइन होला, अडियो प्रोडक्टहरू केही हुनसक्छ होइन। अब त्यो त लन्च भइसक्यो, I think 16 तारिक भन्नाले आज 12 तारिक रहेको छ, 16 तारिकमा चाहिँ लन्च हुने कुरा, 16 तारिक नै हुनुपर्छ होइन। अब त्यो लन्च भएपछि नै थाहा होला। अनि त्यसै गरी वान प्लसको कुरा गर्दा चाहिँ वान प्लसको चाहिँ अर्को नयाँ डिस्ट्रिब्युटर आएको छ नेपाली मार्केटमा चाहिँ। नयाँ डिस्ट्रिब्युटरले चाहिँ दुईवटा फोन लन्च भन्नाले एउटा चाहिँ अप्पर भेरिएन्ट वान प्लस नर्डको अप्पर भेरिएन्ट लन्च गरेको छ भने त्यसै गरी अर्को चाहिँ वान प्लस नर्ड N10 launch गरेको छ। One plus Nord N10 Snapdragon 690 5G processor भयो। अनि त्यसै गरी 64 मेगापिक्सलको क्वाड क्यामेरा अनि IPS display, 90 hertz refresh rate रह्यो होइन। अनि अक्सिजन ओएस बेस्ट भइ नै हाल्यो, 30 what fast charger, 45 mAh battery. लगभग हेर्दा ओभरअल चाहिँ एकदम बेस्ट नै रहेको छ। तर 40,000को फोनमा चाहिँ वान प्लसको फोनले चाहिँ आइपिएस डिस्प्ले चाहिँ अलिक सुहाएन के। वान प्लसले चाहिँ आइपिएस भन्दा चाहिँ एमोलेड 90 हर्ज अथवा एमोलेड नर्मल 60 हर्ज नै दिएको भए पनि त्यो प्राइस रेन्जमा चाहिँ कोहीले केही भन्थेन। तर अलिक रिफ्रेस रेट बढी दिन खोज्दा चाहिँ आइपिएसमा झरेको छ, जुन चाहिँ लगभग फिचर्सहरू अरू हेर्दा त एकदम 40,000, 39,999 अथवा 39,499मा लन्च गरेको छ। अरू फिचर्सहरू हेर्दा त होइन, 5G processor अनि 30 what fast charger, main oxygen ओएसको experience होइन, सबै ठिक छ। तर आइपिएस डिस्प्ले चाहिँ अलिक कस्तो कस्तो लाग्यो होइन सुन्दा। वान प्लसको फोनबाट 40,000को प्राइस रेन्जमा आइपिएस चाहिँ अलिक सुहाएन। अनि त्यसै गरी वान प्लस नर्डको चाहिँ 12 GB 256 GB variant launch गरेको छ, जसको प्राइस चाहिँ 64,000 राखेको छ। त्यो चाहिँ तपाईँहरूले नलिनु नै भन्छु। 12 256 चाहिँ बरु 8 128 अथवा 8 128 चाहिँ 6,000 थपेर अथवा 8 128 नै वान प्लस नर्डको 54,000मा भेरिएन्ट लिन सक्नुहुन्छ भने, एकदम फ्ल्यागसिप लेभलको एक्सपिरियन्स चाहिन्छ भने, फ्ल्यागसिप लेभल फोन चाहिन्छ भने चाहिँ 64,000मा चाहिँ 6,000 थपेर चाहिँ स्यामसङको S20 FE पाउन सक्नुहुन्छ, जुन चाहिँ कुनै दुविधा भएन होइन। 5G चाहिँ अहिले काम पनि छैन, 5G 5G भनेर उफ्रेर मात्रै पनि भएन होइन। अनि त्यसै गरी अर्को अब ओप्पोको कुरा गर्दा चाहिँ ओप्पोको रेनो 5 चाहिँ अफिसियली रूपमा चाहिँ चाइनामा लन्च भएको छ, जुन चाहिँ स्न्यापड्रागन 760 5G अनि 64 मेगापिक्सल क्वाड क्यामेरा, 65 what fast charger अनि AMOLED display, 90 hertz refresh rate एकदम ठिकठाक नै देखेको छ, जुन चाहिँ चाइनामा चाहिँ नेपाली मार्केटमा प्राइस कन्भर्ट गर्दा चाहिँ I think 2699 युवान अथवा 2499 युवानदेखि चाहिँ स्टार्टिङ प्राइस रहेको छ भने नेपाली मार्केटमा पनि आयो भने चाहिँ 45-50 हजारसम्म चाहिँ आउला। अब तर रेनो 3 पछि चाहिँ रेनो 4 चाहिँ आएको छैन, त्यसै कारणले चाहिँ यो चाहिँ सिर्फ मैले गेस मात्रै गरेको छु। आयो भने चाहिँ 45-50 हजारमा चाहिँ अथवा 55 हजारमै वान प्लस नर्डसँगै टक्कर दिन पनि आउन चान्स रहेको छ होइन। अब के गर्छ त्यो चाहिँ अब रियलमी ओप्पोलाई नै, ओप्पो नेपाललाई नै थाहा होला, लन्च गर्छ गर्दैन, गरे पनि अलिक ढिलो नै एक महिना त सियोर नै लाग्छ होइन। अनि अर्को आइफोनको कुरा गर्दा चाहिँ आइफोन 12 प्रो म्याक्स पनि एकदम नेपाली मार्केटमा चाहिँ एकदम आउने तयारीमा रहेको छ। आइफोन 12 प्रो म्याक्स चाहिँ नेपाली मार्केटमा त्यही 1.90 2 लाखदेखि 2.50, 2.60, 2.80, 2 3 लाख कतिसम्म पुग्छ होइन। अब कुन कुन भेरिएन्ट लन्च गर्छ त्योमा पनि डिपेन्ड हुन्छ। लगभग यसको बेस भेरिएन्टको प्राइस चाहिँ 2 लाखदेखि स्टार्ट हुने चान्स रहेको छ, 1.90 अथवा 2 लाखदेखि स्टार्ट हुन्छ भने अब अप्पर भेरिएन्ट त 15-20 हजार, 15-20 हजारकै ग्याप राख्छ होइन। उहाँ आइफोनले चाहिँ अब कति कतिमा लन्च गर्छ त्यो चाहिँ अफिसियली रूपमा लन्च भएपछि नै थाहा होला। प्रि अर्डरमा पनि 12 प्रो म्याक्स चाहिँ गएको छैन, प्राइस चाहिँ अहिलेसम्म चाहिँ अफिसियल चाहिँ भएको छैन होइन। अनि त्यसै गरी अब अर्को मेन अब आज 12 तारिक रहेको छ, 12 डिसेम्बर रहेको छ। 12-12 दराजले चाहिँ 12-12 सेल लिएर आएको छ होइन। अनि त्यसै गरी 12-12 सेलमा चाहिँ तपाईँहरूको त्यही मोटोरोलाको चाहिँ एक्सक्लुजिभली लन्च भएको आज 12-12मा नै रहेको छ। अनि त्यसै गरी वान प्लस नर्ड पनि आज नै लन्च भएको छ। अनि त्यसै गरी एकदम RE1 game पनि खेल्न सक्नुहुन्छ होइन। एकदम धेरै नै फिचर, धेरै नै गिफ्टहरू अथवा यताउता अब प्राइस अलिकति लो डाउन यताउता भनेको छैन। अब के कति के कस्तो रहेको छ त्यो चाहिँ तपाईँहरू दराज अफिसियलमै गएर भिजिट गर्न सक्नुहुन्छ। मलाई पनि त्यस्तो दराजमा चाहिँ त्यस्तो धेरै इन्ट्रेस्ट नभएको कारणले चाहिँ अनलाइन सपिङमा चाहिँ होइन त्यस्तो धेरै चाहिँ थाहा भएन। लगभग आजको लागि चाहिँ भिडियो यही नै रहेको छ होइन। यदि भिडियो मन पऱ्यो भने लाइक अनि सेयर गर्न नबिर्सिनु होला। यस्तै टेक न्युजहरू चाहिन्छ भने चाहिँ च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। अब अर्को भिडियोमा भेट हुने नै छौँ। अहिलेको लागि बाई बाई, किप भ्युइङ।